सूर्यविनायक नगर अस्पतालले 50 शैयाको पूर्ण सुविधा सम्पन्न संरचना तयार गरी सञ्चालनमा ल्याएसँगै बिरामीहरूको चाप दिनानुदिन बढ्दै गएको छ। गुणस्तरीय सेवा, दक्ष चिकित्सकहरूको टोली र अत्याधुनिक उपकरणले सज्जित यो अस्पताल हाल सूर्यविनायक नगरपालिकाको मात्र नभई आसपासका जिल्लाका बासिन्दाहरूका लागि समेत भरपर्दो केन्द्रको रूपमा स्थापित हुँदै गएको छ। नयाँ पूर्वाधार र सेवा विस्तारसँगै उपचार प्रक्रियामा सहजता, पारदर्शिता र विश्वसनीयता थपिएको अनुभव बिरामी तथा उनका आफन्तजनले गर्न थालेका छन्। अस्पतालले अक्सिजन प्लान्ट, अपरेशन थिएटर, बर्थिङ सेन्टर र आइसियु जस्ता अत्यावश्यक सेवाहरू प्रभावकारी रूपमा उपलब्ध गराउँदै आएको छ, जसले गर्दा आपतकालीन अवस्थामा समेत उच्च स्तरीय उपचार सहज रूपमा सम्भव भएको छ। नगर प्रमुख तथा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष वासुदेव थापाको नेतृत्वमा लामो समयदेखिको प्रयासपछि 50 शैयाको अस्पतालको स्वीकृति प्राप्त हुनु ऐतिहासिक सफलता मानिएको छ। उहाँले अस्पताल सञ्चालनका क्रममा भोगिएका चुनौतीहरूलाई स्मरण गर्दै अब बाँकी कार्यकालमा यस संस्थालाई सर्वसुलभ, सशक्त र सबैको भरोसाको अस्पताल बनाउने अठोट व्यक्त गर्नुभएको छ।
यो स्वास्थ्य र शिक्षालाई गरिबको झुपडीसम्म पुर्याउने कुरामा हामी एक ढिक्का भएर जनप्रतिनिधि लागेका छौँ। पूर्व जनप्रतिनिधिहरू पनि लाग्नुभएको छ, राजनीतिक दल पनि लाग्नुभएको छ, पत्रकार, कर्मचारी सबै साथीहरूले साथ र सहयोगले आज यहाँ पुगेको छ। यसलाई फल्न र फुल्नको लागि, टमा बनाउनको लागि हामीले तपाईँ हामी एकजुट भएर लागौँ र लाग्नको लागि बजेटसम्म व्यवस्थापन गर्ने, खोजमेर गरिदिने काम जनप्रतिनिधिको हो। काम गर्ने भनेको तपाईँहरू सबै यहाँ हस्पिटलमा आबद्ध भएका चिकित्सक लगायत सम्पूर्ण कर्मचारी साथी नै काम गर्ने हो।
सुरुमा 2078 सालको फागुन 7 गते उद्घाटन भई सेवा शुभारम्भ गरेको यो अस्पतालबाट हालसम्म 45,000 भन्दा बढीले सेवा लिइसकेका छन्। अहिले अस्पतालमा 90 जना चिकित्सक कार्यरत रहेका छन् र दैनिक 500 को हाराहारीमा बिरामीहरू सेवा लिन आउने गरेका छन्। चालु आर्थिक वर्षमा नगरपालिकाले अस्पतालको सञ्चालन र सेवामा थप गुणस्तर ल्याउन 18 करोड रुपैयाँको बजेट विनियोजन गरेको छ भने बागमती प्रदेश सरकारबाट पनि 2 करोड रुपैयाँको सहयोग प्राप्त भएको छ। स्वास्थ्य मन्त्री किरण थापा मगरले बागमती प्रदेशमै पहिलो पटक 50 शैयाको स्वीकृति प्राप्त गर्ने गौरव सूर्यविनायक नगर अस्पतालले पाएको उल्लेख गर्दै सबै तहको सहकार्यको परिणामस्वरूप यो उपलब्धि सम्भव भएको बताउनुभयो।
आदरणीय मेयर साहब, उपप्रमुखज्यू र वडाध्यक्षज्यू, हामी सबै कार्यपालिका सदस्यहरू, तपाईँहरू सबैको साथ र सहयोगले गर्दा आज 50 बेडको यो चाहिँ स्वीकृत भएको छ। यो अस्पतालले धेरै नै सेवा दिएको छ। यो सेन्टरमा भएको कारणले गर्दा नगरवासीलाई मात्र नभइकन भक्तपुरवासीलाई, त्यसै गरी भक्तपुरसँग जोडिएका अन्य जिल्लाका काभ्रे, सिन्धुपाल्चोक, रामेछाप, दोलखा लगायतका चाहिँ त्यहाँका बासिन्दाहरूलाई पनि यो अस्पतालले सेवा दिन सकिन्छ।
अस्पतालको भौगोलिक अवस्थिति पनि अत्यन्तै सुविधाजनक रहेको छ। अरनिको राजमार्गसँगै अवस्थित भएका कारण यहाँ काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा, सिन्धुली लगायतका जिल्लाबाट समेत बिरामीहरू सहज रूपमा आइपुग्ने गरेका छन्। सडक दुर्घटनाका घाइतेहरूका लागि समेत यो अस्पताल महत्त्वपूर्ण उपचार केन्द्रको रूपमा परिचित हुँदै गएको छ। 25 रोपनी क्षेत्रफलमा फैलिएको अस्पताल परिसर स्वच्छ, हरियालीयुक्त र आकर्षक रहेको छ, जसले स्वास्थ्य लाभमा सकारात्मक प्रभाव पार्ने वातावरण प्रदान गर्दछ। नगरवासीका लागि अस्पतालले उपचारमा 15% छुटको व्यवस्था गर्दै आएको छ, जसले स्थानीय समुदायमा सन्तोष र सहुलियत ल्याएको छ। विगतमा सामान्य उपचारका लागि समेत राजधानी वा अन्यन्त्र धाउनुपर्ने बाध्यता अब हटेको छ।
दक्ष जनशक्ति र आवश्यक उपकरणको पहुँचले गर्दा स्थानीय बासिन्दाहरूले आफ्नै नगरभित्रै गुणस्तरीय उपचार पाउन थालेका छन्, जुन स्थानीय स्वास्थ्य पूर्वाधारको विकासको दृष्टिकोणबाट एक ठूलो फड्को मानिन्छ।